काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक 6 महिनापछि बस्यो, तर बैठक 6 मिनेट पनि बसेन। 1 मिनेटमै बैठक सकियो। मेयर बालेन शाहले असार 29 गते 2 बजे नगरसभा बोलाउने प्रस्ताव पेश गरे। त्यसअघि 9 बजे कार्यपालिका बैठक बस्ने प्रस्ताव राखे। प्रस्ताव तुरुन्तै पास भयो। अनि मेयर बालेनले बैठक सकिएको घोषणा गरे। 6 महिनादेखि जनप्रतिनिधिहरूले बैठक माग गरिरहेका थिए। जब बैठक बस्यो, किन 1 मिनेटमै सकियो त? सदस्यहरूसँग छलफलको एजेन्डा नै थिएन? तपाईँले याद गर्नुभयो कि गर्नु भएन? यो बैठकमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई उपस्थित थिए। काठमाडौँ टावरको नक्सापास विवादमा आफूले बिदामा राखेका गुरागाई काङ्ग्रेस एमालेका जनप्रतिनिधिको समर्थनमा काममा फर्किएपछि बालेनले संवाद गरेका थिएनन्। कार्यपालिका बैठक नै टार्दै आएका थिए। उपमेयर सुनिता डङ्गोल सहितका एमालेका जनप्रतिनिधिहरूले गुरागाई बिना बैठक बस्न नसक्ने बताइरहे। मेयर र प्रमुख प्रशासकीय अधिकृत बीचको विवादबारे विस्तारमा जान्न हाम्रो पुरानो भिडियो हेर्नुहोस्। तर विवादका कारण काठमाडौँ महानगरको बजेट नै समयमा आउन सकेन। अब पनि बजेट नल्याउने हो भने महानगर बजेट होलिडेमा जाने अवस्था आयो। त्यसैले बालेन कार्यपालिकामा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधिसँग छलफलमा जुटे। गुरागाईसँग बैठक बस्न तयार भए। तर गुरागाईको उपस्थितिमा बैठक बस्न मेयरको शर्त थियो, बजेट ल्याउन नगरसभा बोलाउन बस्ने बैठकमा एउटा मात्र एजेन्डा पेश गर्छु, त्यही पास गरेर बैठक सक्छु। मेयरले गुरागाई बस्ने बैठकलाई लामो बनाउन चाहेका थिएनन्। एजेन्डाको भने कमी थिएन। महानगरमा लामो समयदेखि कार्यपालिका नबस्दा नीतिगत रूपमा गर्नुपर्ने निर्णयका कैयौँ एजेन्डाहरू अलपत्र छन्। यो बैठकका लागि मात्रै कर्मचारीहरूले 24वटा एजेन्डाको सूची बनाएका थिए। तर मेयरले बजेट ल्याउन नगरसभा बोलाउने बाहेकका एजेन्डामा जान चाहेनन्। दलीय जनप्रतिनिधि यो शर्त मान्न तयार भए, किनकि उनीहरू जसरी पनि बजेट ल्याउन चाहन्थे। त्यसैले दलीय प्रतिनिधिहरूले बैठकमा मेयरले मात्रै बोल्ने र प्रस्ताव पास गरेर बैठक सकाउने सहमति गरे। अरू कोही पनि नबोल्ने सहमति अनुसार बैठक बसेको थियो। यस्तो सहमति भएको कुरा मेयर बालेनले नै बैठकमा सङ्केत गरेका छन्। उनले बैठक समापन गर्नुअघि भनेको यो कुरा सुन्नुहोस्।
एजेन्डामा 24वटा गएको भए पनि आज एउटा मात्रै एजेन्डा राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सम्बन्धमा मिति चाहिँ 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु। सभागृहमा अन्य केही 9 बजे अन्य केही विषय नभएर बैठक सम्पन्न भयो घोषणा गर्दछु। धन्यवाद।
यसरी महानगरको बहुप्रतीक्षित बनेको कार्यपालिका बैठक सामान्य ढङ्गले 1 मिनेटभित्रै सकियो। हामीले कुरा गरेका एक वडाध्यक्ष यसलाई सकारात्मक भन्छन्। उनी भन्छन्, मेयर साहबले अडान छाडेर बैठक बसाल्नुभयो। यसमा धेरै एजेन्डा राख्दा विवादहरू पनि आउन सक्थ्यो। अहिले बजेट महत्त्वपूर्ण कुरा हो, अरू विषयमा भविष्यमा छलफल गर्दा पनि भइहाल्छ। हुन पनि हो, यदि कार्यपालिकामा जनप्रतिनिधिहरू बोलेको भए वा अरू विषयमा छलफल गरेको भए वडाध्यक्षहरूले मेयरमाथि प्रश्न उठाउने सम्भावना प्रशस्तै थियो, किनभने मेयरको कार्यशैलीप्रति अहिले महानगरभित्र तीव्र असन्तुष्टि छ। सङ्घीय सरकारको आड भरोसा पाएका प्रमुख प्रशासकीय अधिकृतले पनि केही भन्न सक्थे। मेयरको पनि आफ्नै असन्तुष्टि छँदैछ। गुरागाईप्रति त उनले असन्तुष्टि कार्यपालिका बैठकमै पनि देखाए। बैठक सुरु गर्दा उपमेयरलाई सम्बोधन गरे, अरू कार्यपालिका सदस्य र प्रमुख प्रशासकीय अधिकृतलाई सम्बोधन गरेनन्। कर्मचारी साथीहरू भनेर बैठक अघि बढाए। काठमाडौँमा मेयर र प्रमुख प्रशासकीय अधिकृत बीचको विवादले बजेट नै नआउने सम्भावना थियो। त्यसैले मेयर बालेन एक कदम पछाडि हटेपछि अरू प्रतिनिधिले पनि उनको शर्त मानेका हुन्। त्यही कारण 6 महिनापछि बसेको कार्यपालिका बैठक 1 मिनेटमै सकियो। अब 29 गते नगरसभामा बजेट पेश हुनेछ र सहमतिमै बजेट पास हुन सक्ने सम्भावना छ। त्यसले महानगरलाई विधि विधानभित्रै रहेर नयाँ आर्थिक वर्षमा खर्चहरू गर्न बाटो खोल्नेछ।